2081 partial. Question हेर्नुहोस्, गिभन फेस भ्यालु कति छ? Face value rupees 1000। Coupon कति हो? कुपन यो बुझ्नुभयो होइन, 120। म्याचुरिटी पिरियड कति छ? 10 years. Maturity period 10 years. Selling price कति हो? भी जिरो कति छ हेर्नुहोस् त, 1100 सेल भनेको छ नि। Assume that the bond has just been issued. What is the bond yield to maturity? एमा के सोध्यो? ल हेर्नुहोस् है, yield to maturity निकाल्नको लागि तिनवटा स्टेप। पहिला एप्रोक्सिमेट निकाल्नु पर्यो, अनि ट्रायल एन्ड इरर गर्नु पर्यो, अनि इन्टरप्रिटेसन गर्नु पर्यो। क्लियर? ल स्टेप फर्स्टमा के गर्छौँ हामीले? अब इक्जाममा स्टेप फर्स्ट नलेखे पनि हुन्छ। स्टेप फर्स्टमा एप्रोक्सिमेट वाइटिएम भनेको एवाइटिएम निकाल्नु पर्यो। एवाइटिएम को फर्मुला के हो? अहिलेको चाहिँ I plus M minus V zero upon N M M plus two V zero upon three। हेर्नुहोस् है, वाइटिएम भन्नु भने पहिला एप्रोक्सिमेट निकाल्न पर्यो, अनि ट्रायल एन्ड इरर गर्नु पर्यो, अनि इन्टरपोलेसन गर्नु पर्यो। ल सेम अहिलेको फर्मुला मैले यहाँनिर गरेँ है। एम कति हो? भी जिरो। पहिला आई लेख्न पऱ्यो नि। आई कति छ? कुपन 120 प्लस एन कति हो? 10 अपन एम भनेको ल हेर्नुहोस्। ल यसो गर्नुहोस् त, मलाई भन्नुहोस्, यहाँ हेर्नुहोस्, हजारबाट 1100 घटाउनुहोस्, हजारबाट 1100 घटाउनु भयो, 10ले डिभाइड गर्नुहोस्, 2 गर्नुहोस्, प्लस 1000 गर्नुहोस्, डिभाइडेड बाई 3 गर्नुहोस्, कति आउँछ? 1066.67 इन्टु 100 गर्नुहोस् त, कति पर्सेन्ट आयो? 10 पोइन्ट। हेर्नुहोस् है, यो एप्रोक्सिमेट भनेको के अनुमानित आयो। यो के हो त? अनुमानित हो। अब हामीले के निकाल्छौँ? ट्रायल एन्ड इरर गर्छौँ, अनि त्यसपछि के निकाल्छौँ? एक्चुअल वाइटिएम निकाल्छौँ, सरी वाइटिएम निकाल्छौँ। कति? Second, for trial and error. अब हामी ट्रायल दिन्छौँ, जबसम्म सक्सेस हुँदैनौँ तबसम्म ट्रायल दिन्छौँ। भनेको भी जिरोको फर्मुला के अरे? I N years plus M। ल हेर्नुहोस् है, हो यो फर्मुला एप्लाई गरेर एकचोटि भी जिरो, हाम्रो भी जिरो छ नि क्वेसनमा, त्योभन्दा बढी निकाल्छौँ, एकचोटि भी जिरोभन्दा के निकाल्छौँ? कम निकाल्छौँ। इफ एकचोटि 10%मा if KD equal to कति मान्नु पऱ्यो एकचोटि हामीले? 10%। एकचोटि 10% मानौँ अनि एकचोटि कति पर्सेन्ट मानौँ? 11% मानौँ। हेर्नुहोस् है, हाम्रो क्वेसनमा भी जिरो कति छ? भी जिरो कति छ? 1100 छ। योभन्दा बढी निकाल्छौँ एकचोटि, एकचोटि योभन्दा के निकाल्छौँ? कम निकाल्छौँ। हेर्नुहोस्, एकदम ध्यान दिने, हामीले क्वेसनबाट अनुमानित रेट निकाल्यौँ। अनुमानित वाइटिएम कति निकाल्यौँ? 10.31 अनुमानित। अब यो राखेर एकचोटि 10मा एप्लाई गर्छौँ, ए 10 छ अनि 10भन्दा बढी छ कि नै, एकचोटि 11मा एप्लाई गर्छौँ। त्यो गर्दा एकचोटि बढी आउँछ, एकचोटि कम आउँछ। भी जिरोभन्दा बढी र कम निकाल्छौँ अनि इन्टरप्रिटेसन गर्छौँ। ल अब यसमा भ्यालु पुट गरौँ। पहिला हेर्नुहोस्, आई कति हो? आई कति छ क्वेसनमा? केडी कति मान्यौँ हामीले यहाँ? 10%। एन कति इयर्स छ? 10 इयर्स। एम 1000, 10 पर्सेन्टेजको 10 इयर्स। ल सुन्नुहोस्, पिभिआइएफए 10 पर्सेन्टेजको 10 इयरमा हेर्नुहोस्, यहाँ पिभिआइएफए 10 पर्सेन्टेजको 10 इयर,
6.144.
पिभिआइएनए 10 पर्सेन्टको 10 इयरमा 6.1446 कति आयो? 6। बुझ्यो नै? पिभिआई फर्स्टमा नि हेरेको नि हामीले पिभिआइएफ। अब फेरि पिभिआइएफको अगाडि हुन्छ पिभिआइएफ 10 पर्सेन्टको 10मा कति छ? 0.3855। ल यसलाई मल्टिप्लाई गर्नुहोस् त कति आउँछ रुपिस है। पहिला फर्स्टमा रेट निकाल्ने, अनि यहाँ 10.31 आयो नि, एकचोटि हामीले 10मा हेर्छौँ अनि अर्कोचोटि यस्तै फेरि कतिमा हेर्छौँ? 11मा हेर्छौँ। यो फर्मुला हो, यही आई भनेको 120, पिभिआइएफए यही भयो, यो 10%, यो 10%, अनि यो हजुर यो अनि यो त यो यत्तिकै यो इफ यो नगरे नि हुन्छ, एकचोटि 10% मान्यौँ भनेको है। ल यसमा पुट गर्नुहोस् त कति आउँछ, यसलाई इन्टु गर्नुहोस् कति आउँछ, कति आयो? एक सय
737.352.
85 ए 1100 भन्दा एकचोटि बढी आयो है, यहाँ कति आयो? यो बढी आयो है। अब कम निकाल्छौँ, रेट बढेपछि भ्यालु के हुन्छ? घट्छ। इफ यहाँ हेर्नुहोस् है, केडी इक्वल टु कति राख्छौँ अब? एकचोटि 10 राख्यौँ, अब यो 10को ठाउँमा यता फेरि यो 120 पिभिआइएफए यो 10 पर्सेन्टको ठाउँमा 11 पर्सेन्टको कति? 10 इयर्स प्लस 1000 11 पर्सेन्टको 10 इयर्स। ल 120 is equal to 120 into हो कि 120 इन्टु ल पिभिआइएफए 11 पर्सेन्टको 10 इयर, पिभिआइएफए पछाडि कति आउँछ? 11 पर्सेन्टको 10 5.8892 plus 1000 into PVIF 11 पर्सेन्टको 10 0.3522। ल यसलाई सल्भ गर्नुहोस् त कति आउँछ? 1058.90। ए एकचोटि भी जिरोभन्दा बढी आयो, एकचोटि भी जिरोभन्दा कम आयो भन्ने।
एकैछिन है हेर, अनि बल्ल सार्ने है नानी। भी जिरो कति छ हाम्रो? भी जिरो कति छ? 1100। V08 HR, V08 LR, HR higher rate कति हो? 11। Higher rate 11%, lower rate कति हो? ल 11%को हेर्नुहोस् त, हायर छ कि यो V08 HR higher rate 11%को कति आएको छ हाम्रो? 1058904। अनि एलआरको कति आएको छ? 1122.85। मैले यति भ्याउँछु र सार्ने है। बल्ल स्टेप थर्डमा के लेख्छौँ अरे? बाई इन्टरपोलेसन एक्ज्याक्टली निकाल्दैछौँ। अब वाइटिएम अर्केडी भनेको lower rate plus V08 LR minus V08 LR minus V08 के HR। ल हेर, लोवर रेट कति छ? Lower rate 10, V08 LR कति हो? 1122 हो यो। ल यसलाई सल्भ गर्नुहोस् त कति पर्सेन्ट आउँछ? 10.35%। यो एक्चुअल वाइटिएम चाहिँ यो हो। सारा। ल बीमा के सोध्यो हेर्नुहोस् त, बीमा के सोध्यो? करेन्ट यिल्ड। के हो यसको फर्मुला? I upon, यो त सबैलाई थाहा भएकै कुरा हो। I upon V0 current yield. I कति हो? भी जिरो 1100। यिल्ड भनेपछि इन्टु 100 गरेर पर्सेन्टेजमा निकाल्ने, कति पर्सेन्ट आउँछ? 10 पोइन्ट। यो पनि बुझ्यो, सजिलै छ। क्यापिटल गेन अर लस, ल यो नयाँ आयो, यहाँ ध्यान दिने, सुन्नुहोस्। करेन्ट यिल्ड यति हो, टोटल यो वाइटिएम छ नि, यो भनेको अर टोटल यिल्ड हो कि यो total yield. Capital gain yield भनेको total yield KD minus current yield. Total yield कति छ हाम्रो यहाँ हेर्नुहोस् त, निकालेको 10.35 माइनस करेन्ट कति निकाल्यौँ? 10.91। लस आयो है, क्यापिटल गेन आएन, यो कम छ नि त। क्यापिटल लस यिल्ड माइनस गर्दा कति आउँछ? 0.56%। ल